ओके, हेलो स्टुडेन्ट, यस भिडियोमा हामीले अर्थमेटिक मिनका केही प्रब्लमहरू सल्भ गर्नेछौँ र हामीले अघिल्लो भिडियोमा अर्थमेटिक मिनको कन्सेप्ट र केही प्रब्लमहरू सल्भ गरेका थियौँ र यस भिडियोमा चाहिँ करेक्ट मिनका केही प्रब्लमहरू हामी सल्भ गर्नेछौँ। Okay, let's start. Okay, question number 1, calculate the average income from the given income distribution of 1400 worker of a factory. हामीलाई इन्कम अफ आरएस दिएको छ एन्ड then के दिएको छ अर्को नम्बर अफ वर्कर दिएको छ है। ल ओके, यसमा हामीलाई के के गिभन दिएको छ भने इन्कम इन आरएस र नम्बर अफ वर्कर दिएको छ। हेर्नुहोस् है, अब यो चाहिँ के छ हामीलाई यो क्वेसनमा के डिफ्रेन्स छ भने यहाँनिर बिलो भनेर दिएको छ, हेर्नुहोस् त बिलो भनेर दिएको छ एन्ड then अर्कोमा के दिएको छ हामीलाई यहाँनिर एबभ भनेर दिएको छ अन्तिममा, होइन? हो, यस्तो टाइप्सलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि ओपन इन्डेड क्लासेस भन्छौँ क्या, जुन यहाँनिर ओपन छ, यहाँनिर ओपन छ, होइन? अब हामीले यस्तोमा चाहिँ के हेर्नुपर्छ त भन्दाखेरि यसको डिफ्रेन्स कति छ हेर्नु है त। 1500 टु कति भनेको छ 2000, 2000 टु कति छ 2500, 2500 टु कति 3000, यसरी छ। भनेपछि सबैमा डिफ्रेन्स कति छ 500 डिफ्रेन्स छ, होइन? त्यसपछि यसमा पनि के छ डिफ्रेन्स कति छ हामीसँग 500 डिफ्रेन्स छ, भनेपछि अलमा 500 डिफ्रेन्स छ। भनेपछि हामीले यसको रेन्ज यता पनि के गर्नु पायो, हामीले 500 माइनस गर्न पायो, यता पनि हामीले के गर्छौँ 500 के त प्लस गर्छौँ। भनेपछि हेरौँ त यसको सोलुसन निकालौँ है त। सोलुसन हेरौँ है। भनेपछि अब हामीलाई के दिएको छ इन्कम है, एन्ड then इन्कमहरू कति दिएको छ हामीलाई, हामी लेखौँ त बिलो फाइभ कति 1500 बिलो भनेको छ, 500 माइनस गर्नु पर्यो हामीले, होइन? भनेपछि 1000 to 1500, 1500 to 2000, 2000 to कति छ हामीसँग 2500, होइन? 25 to 3000, 3000 to 3500, 3500 to कति 4000, एन्ड 4000 टु कति गर्नु पर्यो हामीले 4500सम्म जानु पर्यो है। ओके, अब हाम्रो यसको मिड भ्यालु निकालौँ, मिड भ्यालुको कुरा गरौँ। मिड भ्यालु हामी के गर्छौँ एक्सलेट गर्छौँ। यसको 1000 टु 1500को मिड भ्यालु कति हामीसँग 1250। अब हजुरहरूलाई आएन भने मैले अघिल्लो भिडियोमा पनि भनेको छु, 1000 प्लस 1500 डिभाइड बाई 2 गर्नु होला है त। अर्को कति हुन्छ हामीलाई 1750, 2250, 2750, होइन 3250, एन्ड नेक्स्ट कति हुने भयो 3750, अर्को कति हुने भयो हामीलाई 4250। ओके, भनेपछि यो भयो। अब हामीलाई फ्रिक्वेन्सी कति दिएको छ नम्बर अफ वर्कर, हेर्नु है, नम्बर अफ वर्कर एफ हामीलाई कति गिभन दिएको छ हेर्नुहोस् त, 200, 225, 275, 250, 180, 150, 120। अब यसलाई हामीले एन इक्वल टु अथवा समेसन एफ इक्वल टु कति हुने भयो हाम्रो सम सबैलाई गर्दाखेरि 1400, यहीँ माथि नै गिभन दिएको छ, त्यो पछि सम गर्नलाई परेन है। ओके, अब हाम्रो हेर्नुहोस् है, मैले अस्तिको अगाडिको भिडियोमा के भनेको थिएँ भन्दाखेरि जब यो भ्यालुहरू ठुलो ठुलो आयो भने नि हामी स्टेप डेभिएसन फर्मुला लगाउँ है भनेको थिएँ, होइन? स्टेप डेभिएसन फर्मुलामा हामीलाई के भनेको थियौँ, we know that के थाहा थियो हामीलाई स्टेप डेभिएसन फर्मुलामा भन्नुहोस् त, एभरेज मिन भनेको कति थियो, X bar equal to A plus summation F D dash by N cross S, हेर्नुहोस् है त। भनेपछि यसरी हामी काम गरौँ भनेको थियौँ, किनभने यो झन् ठुलो ठुलो डाइरेक्ट मेथड सल्भ गर्दा चाहिँ झन् ठुलो ठुलो भ्यालुमा जान्छ। तपाईँहरूले अब क्यालकुलेसन गर्न राम्रो तरिकाले क्यालकुलेटर चलाउनुहुन्छ भने डाइरेक्ट मेथड गर्दा पनि केही फरक पर्दैन है त। अब मैले चाहिँ स्टेप डेभिएसनबाट गर्दै, हजुरहरूले डाइरेक्ट मेथड गर्दा पनि हुन्छ है। ओके, अब हामीलाई त्यसमा के चाहियो डी ड्यास, डी ड्यास भनेको के भनेको थियौँ हामीले, D dash equal to X minus A by H। अब ए भनेको एजुम मिन बिचतिरको मानौँ न, ल बिचतिरको भनेपछि कता आउने एक्सको बिचतिरको नम्बर है, यतातिर बिचतिरको भ्यालु कति आयो ल हेर्नुहोस् त 2750 भनेपछि कति 50 लेट बाई एच भनेको कति छ कमन डिफ्रेन्स, प्रत्येकमा डिफ्रेन्स कति छ यसमा कति छ डिफ्रेन्स भन्नुहोस् त यसमा? यसमा डिफ्रेन्स कति छ? 500, 500 है। ओके, अब निकालौँ। त्यसो भने डी ड्यास भनेपछि कति? अब एक्स माइनस भनेपछि 1250 minus 2750 by 500 भन्दा कति आउँछ यो भ्यालु माइनस गर्दाखेरि? माइनस 1500 बाई 500 भनेपछि कति आयो? माइनस 3 आयो। त्यसै तपाईँले काम गर्नु होला अर्को 1750 minus 2750 divide by 5 गर्नुहोस्, कति आउँछ? माइनस 2 होइन, माइनस 1 0 1 2 3 यसरी आउँछ है भ्यालुहरू। अब हामीलाई के चाहियो? एफ र डी ड्यास चाहियो भनेपछि एफ र डी ड्यासमा मल्टिप्लाई गरौँ। भनेपछि एफ कति छ यहाँनिर? यहाँनिर छ एफ क्रस डी ड्यास गर्नु पऱ्यो है। भनेपछि 200 into minus 3 minus 600 minus कति गर्नु पऱ्यो? 225 into 2 450 होइन, माइनस 270, 270 है, 0 180 300 360। अब क्यालकुलेट गर्नु होला, यो माइनस माइनसवाला क्यालकुलेट गर्नु, एउटा प्लस प्लसवाला क्यालकुलेट गर्नु, प्लस प्लसवाला क्यालकुलेट गर्दा कति आउँछ? 840 आउँछ। माइनस माइनसवाला क्यालकुलेट गर्दा कति आउँछ हामीलाई? 1325 आउँछ। यो दुइटालाई फेरि के गर्नुहोस्? एड गर्नुहोस्। भनेपछि summation F D dash equal to कति आयो तपाईँको? माइनस 485 आयो है त। भनेपछि अब हामीलाई के त we know that हामीले फर्मुला अलरेडी लेखिसकेका छौँ। ए भने कति लेट गरेको छ हामीले भन्नुहोस् त? ए भने कति लेट गरेको छ हामीलाई? 2750, 2750 लेट गरेका छौँ। प्लस समेसन एफ डी ड्यास भनेको कति छ हामीसँग? माइनस 485 बाई एन भनेको कति छ हामीसँग? 1400 क्रस एच भनेको कमन डिफ्रेन्स कति छ हामीसँग? कमन डिफ्रेन्स यसमा 500 होइन, 500 ल हेर्नुहोस्। अब यो मल्टिप्लाई गर्नुहोस्। अब यसलाई चाहिँ के गर्नुहोस्, पहिला प्लस डट माइनस माइनस भइहाल्यो, यो डिभाइड गर्नुहोस्, इन्टु क्रस गर्नुहोस् है, अनि जति भ्यालु आउँछ त्यो माइनस गरिदिनुहोस्। भनेपछि कति? 2750 माइनस कति हुनु पऱ्यो हामीलाई? 173.21 आउँछ क्यालकुलेट गर्दा। र यसको भ्यालु कति आयो? 257679.79। यो चाहिँ के रहेछ हामीलाई? एभरेज मिन अफ के त वर्कर रहेछ। कति वर्करको? 1400को चाहिँ के त वर्करको चाहिँ एभरेज मिन कति रहेछ त? 2576.79 रहेछ है। ओके, फेरि पनि मैले वान टाइम तपाईँलाई रिपिट गरेँ। यो क्वेसनलाई हजुरहरूले डाइरेक्ट मेथडबाट काम गर्दा सल्भ गर्दा पनि भयो। डाइरेक्ट मेथडबाट गर्दा चाहिँ के हुने भयो तपाईँलाई? अब एक्स निकाल्नुहोस्, एफ निकाल्नुहोस्, एफएक्स मल्टिप्लाई गर्नुहोस्। यो एफएक्स मल्टिप्लाई गर्दा यो एफएक्समा चाहिँ भ्यालुहरू के आउँछ? अलिक ठुलो आउँछ, किनभने यहाँनिर एक्स भनेको 1250 इन्टु के 200 गर्दा अलिक ठुलो भ्यालु आउँछ क्यालकुलेट गर्दा। त्यो भएपछि क्यालकुलेटर राम्रोले हाल्नु होला है, त्यो भएपछि मिल्छ। ओके, thank you. अब नेक्स्ट क्वेसनमा गरौँ है त हामी। ओके, यो क्वेसन के भनेको छ हेर्नुहोस् त यो। Okay, a mean salary paid to 1000 employees of the establishment was found to be Rs 180.40. Later on, after disbursement of salary, it was discovered that the salary of two employees was wrongly entered as the Rs 297 and 165. Their correct salaries were Rs 197 and 185. Find the correct arithmetic mean भनेको छ। ओके, अब के रहेछ त, के इन्टर भएछ त भन्दाखेरि कति इन्टर गर्ने करेक्ट स्यालेरी चाहिँ कति रे? यहाँ करेक्ट स्यालेरी कति छ हेर्नुहोस् त, 197 185 इन्टर गर्नुपर्ने ठाउँमा हामीलाई के भयो, यो त्यहाँ करेक्ट स्यालेरी हुनुपर्ने ठाउँमा कति इन्टर भएछ रङली? 297 and 165 चाहिँ रङली इन्ट्री भएछ स्यालेरी डिस्ट्रिब्युट गर्दाखेरि होइन। भनेपछि अब यसको चाहिँ कति रहेछ त, टोटल इम्प्लोइमेन्ट कति रहेछ? 1000 रहेछ। अनि त्यसको चाहिँ मिन चाहिँ कति रहेछ त्यसको? 180.40 मिन रहेछ। हेर्नुहोस् है, यस्तो प्रब्लम हामीले करेक्ट मिन प्रब्लम भन्छौँ होइन। करेक्ट मिन निकाल भनेको छ हामीलाई। भनेपछि गिभन के के रहेछ, हामी गिभन निकालौँ नि त। गिभन है, गिभन के के छ हामीसँग भन्दा number of employees, number of के छ, इम्प्लोइज छ। नम्बर अफ इम्प्लोइज कति छ हामीसँग? एन इक्वल टु 1000 छ, ठिक छ। ओके, अब हामीलाई मिन दिएको छ, मिन कति छ? X bar equal to 180.40 दिएको छ है। त्यसपछि हामीलाई अब रङ इन्ट्री गरेको छ नि त हामीलाई होइन, भनेपछि रङ स्यालेरी लेख्नु पऱ्यो। रङ स्यालेरी होइन, कति छ हामीसँग? 297 and 165 wrong salary छ। करेक्ट स्यालेरी छ, करेक्ट स्यालेरी कति छ? करेक्ट स्यालेरी चाहिँ हामीलाई 197 एन्ड कति भयो? 185 चाहिँ करेक्ट स्यालेरी भयो, ठिक छ। ओके, अब हामीलाई निकाल्न पर्ने के हो? Correct mean. Correct mean X bar C भन्छ भने करेक्ट मिन what. Okay, अब हामीलाई के छ त भन्दाखेरि मिन गिभन दिएको छ। अब हामीलाई गिभन जे दिएको छ त्योबाट काम गरौँ। We have mean दिएको छ भने हामी मिनबाट काम गरौँ। X bar equal to summation of X by N. X bar कति दिएको छ हामीलाई हेर्नुहोस् त, 180.40 दिएको छ होइन। समेसन एक्स त हामीलाई गिभन दिएको छैन। एन कति छ हामीसँग? 1000 दिएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् है त। अब यसलाई क्यालकुलेट गरौँ। 180.40 cross 1000 equal to summation X भनेपछि के त? समेसन एक्स भने कति आयो? यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ हामीलाई? समेसन एक्स मल्टिप्लाई गर्दा 180,400 यसरी आउँछ, ठिक छ। अब यो समेसन एक्स भने कस्तो हो त भन्दाखेरि इनकरेक्ट, रङलीवाला हो। यो कस्तो हो अरे? रङवाला, रङ चाहिँ मिक्स्ड भएकोवाला चाहिँ के हो त? समेसन एक्स हो। भनेपछि योबाट हामीले के निकाल्नु पऱ्यो? करेक्ट निकाल्नु पऱ्यो। अब हामी निकाल्नु करेक्ट समेसन एक्स, किनभने मिन निकाल्नको लागि त समेसन एक्स पनि के चाहियो? करेक्ट चाहियो नि त, करेक्ट मिन निकाल्नको लागि त होइन। त्यही भएर करेक्ट समेसन एक्स निकाल्नु। करेक्ट समेसन एक्स भनेपछि के हुने भयो त? त्यो टोटल यो सबै मिक्सवाला चाहिँ के त बाट हामीले के गर्नु पऱ्यो? रङ भ्यालुलाई के गर्नु पऱ्यो? माइनस गर्नु पऱ्यो। करेक्ट भ्यालुलाई के गर्नु पऱ्यो? प्लस गर्नु पऱ्यो। रङ स्यालेरिजलाई हामीले के गरौँ? माइनस गरौँ। करेक्टलाई के गरौँ हामीले? करेक्ट स्यालेरिजलाई के गरौँ हामीले? प्लस गरौँ। भनेपछि के हुने भयो त? 180,400 माइनस रङ माइनस गर्नु पऱ्यो। रङ कति छ हामीसँग? 297 माइनस 165, दुईवटा रङ छ होइन। करेक्ट गरौँ, अब एड गरौँ करेक्टलाई। 197 प्लस कति? 185। ल यसलाई क्यालकुलेट गर्नुहोस्, कति आउँछ यसको भ्यालु? 180,320 आयो। हेर्नुहोस्, भनेपछि यो के रहेछ त? समेसन एक्स चाहिँ के त करेक्ट रहेछ। के अरे? समेसन एक्स करेक्ट रहेछ। भनेपछि अब हामीलाई चाहियो त के त? करेक्ट मिन हो। भनेपछि करेक्ट मिनलाई हामी के त एक्स बार सी, यो भने करेक्ट हो। भनेपछि के चाहियो हामीलाई? समेसन एक्स पनि के चाहियो हामीलाई? करेक्ट चाहियो। Correct summation X by N. Correct summation X कति छ हामीसँग? 180,320 बाई एन भने कति छ हामीसँग? 1000। 1000 भनेपछि कति भयो? त्यसलाई डिभाइड गरौँ भनेपछि कति भयो त? 180.32। यो चाहिँ के रहेछ हामीलाई? करेक्ट मिन रहेछ। के रहेछ? करेक्ट मिन रहेछ है त। ओके, सेम टाइपको हामीले अर्को क्वेसन नै गरौँ। Okay, mean of the 100 item was 50. Later on it was found that the two items were misread as 92 and 8 instead of the 192 and 88. Find the correct mean. भनेपछि कति रहेछ टोटल चाहिँ हामीलाई? 100 आइटम रहेछ, 50 चाहिँ त्यसको मिन रहेछ। हाम्रो मिसरिड कति रहेछ हामीसँग? 92 र 8 रहेछ। कति हुन पर्थ्यो खासमा? 192 र 88 हुनुपर्ने रहेछ होइन। भनेपछि करेक्ट चाहिँ 192 रहेछ। 192 र 88 चाहिँ के त तपाईँको करेक्ट रहेछ यो चाहिँ होइन। अनि यो चाहिँ के रहेछ? 92 र 8 चाहिँ के रहेछ हामीलाई? इनकरेक्ट रहेछ अथवा के त रङली रहेछ होइन। ओके, यो चाहिँ हामीलाई के चाहियो? करेक्ट भ्यालु। यो चाहिँ हामीलाई के हो? रङ भ्यालु। अब फाइन्ड the के त करेक्ट मिन भनेको छ। गिभन लेखौँ हामीले। सोलुसन गिभन के छ हामीसँग? नम्बर अफ आइटम कति छ हामीसँग? Number of item N equal to कति छ? 100 होइन। त्यसपछि मिन एक्स बार कति छ हामीसँग? 50, ठिक छ। मिसरिड आइटम कति छ?
92 and 8, यो 92 है, 92 and 8, 92 and 8। Correct item कति रहेछ हामीसँग? करेक्ट आइटम्स कति रहेछ हामीसँग? 192 and 88 रहेछ। हेर्नुहोस्, हामीलाई निकाल्न पर्ने के हो? Correct mean. Correct mean X bar C equal to what we have. अब हामीले के भनेको छौँ? जे गिभन दिएको छ त्यहाँबाट काम गर्नु भनेपछि के छ? एक्स बार गिभन छ भनेपछि एक्स बार इक्वल टु के थाहा छ? समेसन एक्स बाई एन होइन। एक्स बार कति दिएको छ हामीलाई? 50। समेसन एक्स बाई एन भनेको कति छ हामीसँग? 100। भनेपछि देयरफोर समेसन एक्स भनेको कति हो त? कति दियो हामीलाई? 5000। यसलाई क्रस गरौँ, मल्टिप्लाई गरौँ, 5000। यो 5000 कस्तो हो भन्दाखेरि यो मिसरिड आइटम होइन। समेसन एक्स फ्रम के हो त? मिसरिड आइटम्स, ठिक छ। अब हामीलाई त के हो त? यो त समेसन एक्स करेक्ट चाहियो। Correct summation X, correct summation X भनेको कति हो? टोटल समेसन एक्स कति छ? 5000बाट के गर्नु पऱ्यो? करेक्ट मिन के गर्नु पऱ्यो? एड गर्नु पऱ्यो। इनकरेक्टलाई अथवा के त रङ भ्यालुलाई के गर्नु पऱ्यो हामीले? मिसरिडलाई के गर्नु पऱ्यो? माइनस गर्नु पऱ्यो। भनेपछि मिसरिडलाई के गर्नु? माइनस गर्नु। 92 र 8 चाहिँ के हो त? रङली भ्यालु हामीलाई होइन। भनेपछि प्लस 192 र 88 चाहिँ के हो त हाम्रो करेक्ट भ्यालु हो। भनेपछि कति भयो यसलाई क्यालकुलेसन गर्नु छ? 5180। ओके, करेक्ट मिन आइसक्यो हामीलाई, के अरे करेक्ट समेसन एक्स आइसक्यो। भनेपछि अब हामीलाई के चाहियो? करेक्ट मिन चाहियो होइन। करेक्ट मिन भनेको एक्स बार सी भनेको के चाहियो हामीलाई? करेक्ट के चाहियो? समेसन एक्स बाई एन। भनेपछि 5180 हामीलाई करेक्ट समेसन एक्स छ। एन भनेको कति छ हामीसँग? 100 छ। भनेपछि के त 51.8 चाहिँ हामीलाई के रहेछ? यसको करेक्ट मिन रहेछ। Okay, clear? Okay, बुझ्नु होला है। Next questions. Okay, next क्वेसनमा के भनेको छ हेर्नुहोस् त। Arithmetic mean of 98 items is 50, 2 items 60 and 70 were left out होइन। At the time of calculation, क्यालकुलेसनको टाइममा चाहिँ यो लेफ्ट आउट भएछ कुन? 60 र 70 भन्ने आइटम चाहिँ के त क्यालकुलेसन गर्ने टाइममा लेफ्ट आउट भयो भने what is the correct mean of all the items? हो, यसमा अलिकति ख्याल गरौँ है। छुट्यो अरे होइन। भनेपछि गिभन के छ हामीसँग? गिभन चाहिँ हामीलाई दिएको एन कति छ? Number of items N equal to कति छ हामीसँग? 98। मिन कति छ? एक्स बार इक्वल टु कति छ भन्नुहोस् त है? 50। 50। ओके, अब हामीलाई left out items कति छ हामीसँग? 60 एन्ड 70 चाहिँ लेफ्ट आउट आइटम भयो। अब हामीलाई करेक्ट मिन चाहियो। Correct mean X bar C equal to what we have. अब हामीलाई के थाहा छ अरे? X bar equal to summation X by N. X bar भनेको कति छ हामीसँग? 50। समेसन एक्स भनेको कति छ हामीसँग? थाहा छैन, निकाल्नु पर्ने यो। एन कति छ हामीसँग? 98। भनेपछि 98 क्रस कति गरौँ? 50 गर्नुहोस्। देयरफोर समेसन एक्स भनेको कति आयो? 98 इन्टु 50 गर्दा 4900, ठिक छ। यो 4900 भनेको कस्तो भ्यालु हो? समेसन एक्स चाहिँ कस्तो भ्यालु हो? Without included left item. Okay, अब हामीलाई कतिवटा आइटम छुट्यो अरे? दुईवटा आइटम छुट्यो। हेर्नुहोस् है, कति छ? 60 र 70 दुईवटा आइटम छुट्यो। त्यही भएर त हामीलाई यहाँ 98 भयो नि होइन। हेर्नुहोस् है, त्यही भएर हामीलाई 98 भयो। भनेपछि हामीले यहाँ के गर्नु पऱ्यो त हामीलाई भन्दाखेरि यो निकाल्नु पऱ्यो। 98मा अब कति आइटम करेक्ट छ त भन्दाखेरि दुईवटा आइटम छुट्यो। भनेपछि 1 + 1 गर्नु पऱ्यो यसमा छुटेको आइटमलाई होइन। भनेपछि के गरौँ त हामीले? करेक्ट के हो त? एन चाहिँ कति छ हामीसँग? करेक्ट एन निकाल्न हामीले करेक्ट एन 98 प्लस 1 प्लस 1 भनेपछि 100। यो चाहिँ करेक्ट एन हो कि। दुईवटा आइटम छुटेको भएर हामीले आइटममै के गरौँ, एड गर्नु पऱ्यो नि त। अगाडि क्वेसनमा चाहिँ हाम्रो त्यस्तो थिएन है। ल यो चाहिँ अलिक खेल गर्नु होला। अब हामीले करेक्ट समेसन एक्स निकाल्नु। समेसन एक्स पछि हामीसँग 4900 भनेपछि छुटेको आइटमलाई के गर्नु पऱ्यो, हामीले एड गर्ने कि सब्ट्र्याक्ट गर्ने, एड गर्नु पऱ्यो नि छुटेपछि होइन। 98 प्लस कति, सरी 98 होइन नि त्यो 60 प्लस 70 आइटम के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो। भनेपछि कति हुने भयो यो त 5030। भनेपछि करेक्ट समेसन एक्स पनि आयो। भनेपछि अब हामीले के गरौँ, correct X bar equal to के त correct summation X by N पनि करेक्ट चाहियो अब हामीलाई अहिले करेक्ट एन। अगाडिको क्वेसनमा चाहिँ हामीलाई करेक्ट एन चाहिँ हामीले करेक्ट नै दिएको थियो, त्यो र यहाँ चाहिँ अब करेक्ट एन भनेपछि हामीले करेक्ट एन कति रहेछ हामीसँग 100, पहिला कति थियो 98 थियो, भनेपछि लेफ्ट भएको थियो नि आइटम होइन, त्यो भएर करेक्ट एन हुनु पऱ्यो। भनेपछि summation X correct summation X भनेको चाहिँ हामीसँग 5030 by correct an कति छ हामीसँग 100, 50.3। देयरफोर के रहेछ हामीसँग correct X bar equal to कति रहेछ त 50.3 रहेछ। ल यसरी हामीले क्वेसनहरू सल्भ गर्नु पऱ्यो। ओके, I hope तपाईँहरूले बुझ्नुभयो होला है यो क्वेसन्सहरू, प्रब्लम्सहरू। तपाईँले पनि एकतालि गर्न नहेरिकन गर्न कोसिस, सल्भ गर्ने ट्राई गर्नु होला। यो भिडियोमा यति नै गरौँ। Thank you.